Shiva Culture and Community Centre. विश्व हिन्दू महासंघ बेलायत च्याप्टरको आयोजनामा विश्वभर फैलिँदै गएको युद्ध, अशान्ति र अस्थिरताबाट मानव समाजलाई बचाउन तथा आध्यात्मिक ऊर्जाको अभिवृद्धि गर्ने उद्देश्यले विश्वका लागि एक दिवसीय विश्व शान्ति यज्ञ आयोजना गरिएको हो। नेपाली नयाँ वर्ष 2083 को पावन अवसरमा आचार्य दुर्गाप्रसाद पोखरेलको प्रमुख आचार्यत्वमा कार्यक्रम सम्पन्न भएको हो। यस पवित्र कार्यक्रममा सनातन धर्मावलम्बी महानुभावहरू सहपरिवारसहित उपस्थित हुनुभएको थियो। दर्शकवृन्द, विश्व हिन्दू महासंघ युकेको आयोजनामा बेलायतको अल्डरसट स्थित शिवकल्चर सेन्टर मन्दिर परिसरमा एक दिवसीय विश्व शान्ति यज्ञ भव्य रूपमा सम्पन्न भएको यो अर्को दृश्य देखाउँछौँ।
हरिः ॐ मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निं कविगो सम्राजमतिथिञ्जनानां सन्नापात्रं जनयन्त देवाः।
कार्यक्रममा विशेष अतिथिहरूको स्वागत, स्वस्ति वाचन तथा दीप प्रज्वलनबाट सुरु गरिएको थियो।
नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासितं भुवनत्रयम् भूतनिवासोऽसि वासुदेव नमोस्तुते।
कार्यक्रमको संयोजन विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय उपाध्यक्ष खगेन्द्र पाठकले गर्नुभएको थियो। कार्यक्रममा संयोजक पाठकले विश्व शान्तिका लागि यज्ञको महत्त्व उल्लेख गर्दै यस्तो कार्यक्रमले मानवता, सह अस्तित्व र एकताको सन्देश दिने बताउनुभयो। उहाँले कार्यक्रमको उद्देश्यबारे लन्डन नेपाल न्युजसँग यसो भन्नुभयो।
यो चाहिँ अहिले सङ्क्रमण संसारमै भएकोले गर्दाखेरि हाम्रो मूल उद्देश्य जुन वसुधैव कुटुम्बकम छ, संसारको एउटा हाम्रो परिवार हो भन्ने खालको उमा चाहिँ अहिले हरेकतिर सङ्क्रमण छ, लडाइँ छ भन्दाखेरि यो अवस्थामा नेपालदेखि लिएर साउथ इस्ट एसिया हरेक ठाउँमा त्यो सङ्क्रमणको ऊ चाहिँ एउटा स्थायी शान्ति सुव्यवस्था होस् भन्ने खालको एउटा शान्ति योग्य उ गर्न खोजेको हो। यो यज्ञ केवल धार्मिक कर्मकाण्ड मात्र होइन, यो आत्मशुद्धि, सकारात्मक ऊर्जा प्रवाह र मानवताको उन्नतिको एक सशक्त माध्यम हो। यज्ञले सम्पूर्ण चराचरको कल्याण गर्ने कुरा वेदमा बताइएको छ। यज्ञद्वारा मानव जीवनले प्राप्त गर्न नसक्ने कुरा केही छैन। यसैले यज्ञ नै भगवानको स्वरूप हो। यसका साथै यज्ञले हामीलाई आपसी प्रेम, सहिष्णुता र एकताको सन्देश दिइरहेको छ। आजको यस विश्व शान्ति यज्ञबाट उत्पन्न हुने दिव्य आध्यात्मिक ऊर्जा सम्पूर्ण विश्वमा फैलियोस्, सबैको जीवनमा सुख, शान्ति र समृद्धि ल्याओस् भन्ने हाम्रो कामना छ।
विश्व हिन्दू महासंघ युकेकी अध्यक्ष राजु मल्लको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नर्सिङ एसोसिएसन युकेकी पूर्व अध्यक्ष सुनिता थापा गौतमले सञ्चालन गर्नुभएको थियो।
खास हाम्रो यो उद्देश्य भन्ने विश्व शान्तिको लागि गरिएको प्रोग्राम हो। यसमा यो मात्रै नभएर हामीहरूको हिन्दू सनातनी सबै दिदी भाइ आमा बुवा सबैलाई एक ठाउँमा ल्याउने यो प्रोग्रामले महत्त्व दिइरहेछ। यसमा पनि हामीहरू युकेमा रहेर सर्वत्र सबै नेपालीहरूलाई जोड्ने एउटा यो कार्यक्रम पनि हो। यसमा हामीहरूको सबै यहाँ सङ्घ संस्थाहरू सबै जोडिनु भएको छ। त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र खुसी पनि छ। हामी सबै आजको दिन चाहिँ शुभ होस् भन्न चाहन्छु। यहाँहरू सबैलाई स्वागत छ।
यज्ञको मुख्य आचार्यका रूपमा आचार्य दुर्गाप्रसाद पोखरेलले सम्पूर्ण अनुष्ठानको निर्देशन गर्दै आध्यात्मिक मार्गदर्शन प्रदान गर्नुभएको थियो। उहाँले डायस्पोरामा समेत यस्तो यज्ञले विश्व शान्तिमा योगदान पुर्याउने बताउनुभयो।
यो उद्देश्य नै हाम्रो के हो भने हामी वसुधैव कुटुम्बकमको भावनाले हामी अभिप्रेरित छौँ। हाम्रो धर्मले त्यही बताएको छ। हामी विदेशमा भए पनि स्वदेशो भुवनत्रयम, सम्पूर्ण विश्व नै हाम्रो दाजुभाइ हो र।
र कतै केही हिंसा आतंक भइरहेको छ भने त्यो अशान्तिको कारण के हो त भने हामीले आफ्नो रुटलाई बिर्सेको र यज्ञले त्यो रुटसँग जोड्ने काम गर्दछ। किन यज्ञ शब्दकै अर्थ हुन्छ युज धातुबाट, युज धातुको अर्थ हुन्छ जोड्नु, विच्छेद भएको कुरालाई फेरि लगेर जोड्नु, मूलसँग जोड्नु। त्यो जोड्ने बित्तिकै हाम्रो होलिस्टिक मेडिसिनको रूपमा यसले काम गर्छ यज्ञले। र यज्ञलाई हाम्रा ऋषिमुनिहरूले सम्पूर्ण कर्मको उद्भव, हाम्रो जीवनको समुन्नत गर्ने पक्ष भनेर मानेको हुनाले हामी लागेका छौँ। र हाम्रो यसमा चाहिँ विद्वत पण्डितजीहरू हुनुहुन्छ, हाम्रो जगदीश पण्डितजी हुनुहुन्छ, हाम्रो चाहिँ उत्तम पण्डितजी हुनुहुन्छ र हाम्रो मधुसूदन पण्डितजी हुनुहुन्छ। उहाँहरू यो क्षेत्रमा ख्यातिप्राप्त विद्वानहरू हुनुहुन्छ। म स्वयंले त्यहाँ चाहिँ यज्ञको शुभारम्भ र त्यसको प्रक्रियालाई मैले अगाडि बढाउँदैछु।
कार्यक्रममा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दुवाडी तथा सैनिक सहचारी ब्रिगेडियर जनरल अनुप शाहको उपस्थितिमा यज्ञ शुभारम्भ भएको थियो। कार्यवाहक राजदूतले विश्व शान्तिको यज्ञको महत्त्वबारे प्रकाश पार्नुभयो।
हाम्रा भगवानहरूलाई सम्झिने, हाम्रा चाहिँ गएर हाम्रा धार्मिक र सनातनी कार्यहरूलाई हामीले छोड्दै आएका छौँ कि त्यसलाई निरन्तरता दिने र मन शान्त राख्ने, चित्त शान्त राख्ने, सबैको सद्भाव सोच्ने, सबैको प्रगति सोच्ने, सबैलाई सदा समाज हिसाबले चाहिँ गएर आदरपूर्वक चाहिँ सबैलाई सम्मान गर्ने लगायतका विभिन्न कुराहरू छन्। यी सबै कुरालाई हामीले गर्न सक्यौँ भनेदेखि, निरन्तरता दिन सक्यौँ भने, अझै राम्रो गर्दै जान सक्यौँ भनेदेखि हामी यो समस्याहरूबाट मुक्ति पाउन सक्छौँ। र यो पवित्र सोचका साथ आज विश्व हिन्दू महासंघले यो कार्यक्रम राखेका छ। संयोगले मैले पनि यहाँ जोइन गर्न पाएँ एकछिन भने पनि यो मन्दिरमा आउँदाखेरि जहिले पनि मन शान्त हुन्छ, सबै कुरा चाहिँ बिर्सिएर भगवानको दर्शन गर्दाखेरि, भगवानको शरणमा पुग्दाखेरि चाहिँ आफूलाई पनि गएर चाहिँ मैले पनि मेरो जीवनमा कसैलाई मेरो मुखबाट नराम्रो शब्द निस्किया छ कि, मैले कसैलाई जानी नजानी कसैलाई नराम्रो सोचेको छु कि होइन, यी सबै कुरा चाहिँ मैले पनि यहाँ आएर बिसाउने भनेको भगवानकै पाउमा हो। हामी सबैजना भगवानको पाउमा छौँ। आखिरमा भगवानको पाउ हामी त यहाँ मूर्तिहरू छन्, तर सबैभन्दा ठुलो त मन नै हो, फेरि आफ्नै मन हो भगवान भनेको। र हामी सबैको आस्थाको चाहिँ केन्द्र हाम्रा चाहिँ गएर इभन यिनै मन्दिरहरूमा रहनुभएका धर्म हाम्रा भगवानहरूसँग आएर कामना गर्ने, प्रार्थना गर्ने यो अवसर जुटाइदिनु भएको छ आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मामीजी, यो विश्व हिन्दू महासंघले आज एउटा शान्तिको कामनाका लागि गरेको यो कार्यक्रमलाई कसरी हेर्नुभयो आज?
साह्रै साह्रै खुसी लाग्यो। मुख्यतः मैले अघि भनेको जस्तै हाम्रो मनको शान्ति, परिवारमा शान्ति, समाज, राष्ट्र लगायतको हामी अन्तर्राष्ट्रिय सबै क्षेत्रमा हामीले शान्ति कामना गरेका छौँ। सबैको मन चित्त शुद्ध रहोस्, हामी सबैले समाजको लागि केही न केही कन्ट्रिब्युसन गर्न सकौँ, अरूको राम्रो सोचौँ भनेरै आयोजना गर्नुभएको यो कार्यक्रममा हामी सबैले प्रार्थना गरेका छौँ। सबैको भलोको लागि, सबैको प्रगतिको लागि, सबैको शुभेच्छाको लागि योभन्दा राम्रो अवसर के हुन सक्छ र? मैले पनि यसमा जोइन हुन पाएँ, सहभागी हुन पाएँ। म आफूलाई पनि एकदमै एकदमै खुसी फिल गरेको छु।
Thank you so much हजुर। Thank you sir. Thank you. नेपालकी प्रथम रामकथा वाचिका चन्द्रकला सखीले यज्ञको धार्मिक, आध्यात्मिक र महत्त्वबारे प्रवचन दिनुभएको थियो।
वातावरणको प्रदूषणलाई न्यूनीकरण गरिरहेको हुन्छ, जसमा रहेको इलेक्ट्रोम्याग्नेटिक जुन इफेक्टहरू हुन्छ वातावरणलाई हानि पुर्याइरहेको त्यस्तो तत्त्वहरूलाई यो यज्ञको हवन सामग्रीहरूद्वारा यो यज्ञको जुन आहुति दिएको जुन रहेको हुन्छ हावा वायुमण्डल, त्यसले सम्पूर्ण वायुलाई नै पवित्रीकरण गरिरहेको हुन्छ। एउटा यो रह्यो भने अर्को के रहन्छ भने हामीभित्र रहेको मानसिक रूपमा जुन नकारात्मकता छ, यो यज्ञमा उच्चारण गरिने मन्त्र जुन हुन्छ त्यसको भाइब्रेसनले सूक्ष्म रूपमा प्रवेश गरेर हाम्रो मानसिक लेभलबाट नै स्ट्रेस, एङ्जाइटी र डिप्रेसनहरूलाई घटाइरहेको हुन्छ। त्यस कारणले गरेर समय समयमा यज्ञ गर्नु अत्यन्त लाभदायी हुन्छ, अत्यन्त फलदायी हुन्छ।
कार्यक्रममा बेलायत भ्रमणमा रहनुभएका कथावाचक भुवन शर्माले कथाका माध्यमबाट सादा जीवन र उच्च विचारको सन्देश दिनुभयो। कार्यक्रममा बेलायत स्थित विभिन्न पेसा, समुदाय र सङ्घ संस्थाका प्रतिनिधिहरू सहित सयौं नेपाली भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको यो दृश्य हेरौँ।
नारायण भगवानको, श्री सत्य सनातन धर्मको,
दर्शकवृन्द, सयौंले विश्व शान्तिको कामना सहित पूजा आजामा सहभागी हुनुभयो।
श्री पशुपतिनाथ भगवानको, श्री स्वयम्भूनाथ भगवानको, श्री गुह्येश्वरी माताको, समस्त तीर्थहरूको, समस्त पुण्यस्थलीहरूको आजको आनन्दको।
के अरे संसारभरि शान्ति चाहिन्छ। शान्ति नै हाम्रो चाहिँ शान्ति प्रकारले चाहिँ शान्ति स्वभावको चाहिँ बुहारी ल्याउनु पनि शान्ति स्वभावको ल्याउनु भने जस्तै विश्व शान्ति भएपछि सबै कुरा शान्ति हुन्छ। हामी चाहिँ एकदम चाहिँ बेलायतमा बसेर यो विश्व हिन्दू महासंघ बेलायतले के लाग्यो भने चाहिँ संसारभरि पोलिटिकली अशान्ति होइन, सबै कुराहरू चाहिँ सबै कुरामा अशान्ति भएको कारणले चाहिँ यो के हो, यो कलियुगमा के हुन लाग्यो भने चाहिँ हामीले चाहिँ यो शान्ति यज्ञ राखेर चाहिँ सम्पूर्णको लागि एकमुष्टमा चाहिँ हामी चाहिँ बेलायतबाट चाहिँ एउटा संसारभरिलाई चाहिँ शान्ति होस् भनेर हामी आज पूजा राखेको छौँ।
यस अन्तर्गत शिव पूजन, रुद्री पाठ, चण्डी पाठ र नवग्रह पूजन जस्ता विविध धार्मिक अनुष्ठान कार्यक्रमहरू सम्पन्न भएका थिए। शिवपूजन तथा रुद्री पाठ पण्डित मधुसूदन सत्याल, देवी पूजन तथा चण्डी पाठ पण्डित जगदीश पौडेल र नवग्रह पूजन पण्डित उत्तम पौडेलले सम्पन्न गर्नुभएको थियो। यज्ञ सञ्चालन, निर्देशन तथा प्रवचन स्वयं आचार्य पोखरेलज्यूद्वारा सम्पन्न गरिएको थियो। कार्यक्रममा मूल यजमानको भूमिकामा महन्त श्रेष्ठ, राजु मल्ल, खगेन्द्र पाठक, राजन शाक्य र दीपक रण शाही परिवार सक्रिय रहनुभयो भने 64 जना हवन यजमानहरूले संकल्पसहित सहभागिता जनाउनु भएको थियो। कार्यक्रममा भजन, प्रवचन तथा साङ्गीतिक प्रस्तुति पनि आकर्षणको रूपमा प्रस्तुत गरिएको थियो। आचार्य दुर्गाप्रसाद पोखरेलले यज्ञलाई वर्तमान विश्वको बढ्दो अशान्तिको समाधानका रूपमा व्याख्या गर्दै यसले वातावरणीय सन्तुलन, सकारात्मक ऊर्जा र मानव कल्याणका रूपमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
म यहाँ जति पनि हामी आएका छौँ सबैको एउटै कामना के छ त भने हाम्रो शान्ति आनन्द भएन भने जीवनमा जति प्रोस्पेरिटी भए पनि कुनै अर्थ राख्दैन। तपाईँको ठुलो घर होला, ठुलो गाडी होला, तर तपाईँ भित्र आनन्द छैन, शान्ति छैन भने तपाईँले जीवनमा प्राप्ति गरेको कुनै अर्थ हुँदैन। त्यस कारणले पनि यो वर्षको शुभारम्भमा जब मेष राशिमा सूर्य गएको छ, वृष राशिमा चन्द्रमा छन्, यो उच्चतम समयमा गरेका हाम्रा पूजाहरू, हाम्रा कर्महरू अक्षय फल दिने। त्यसमाथि अब केही छिनमा अक्षय तृतीया पनि शुभारम्भ हुन्छ। त्यो भएको हुनाले तिथि पनि राम्रो, समय पनि राम्रो, बार पनि राम्रो, हाम्रो फुर्सद पनि निकालेर यत्र नेपाली जनसमुदाय आउनुभएको छ, राजदूत स्वयं यहाँ आउनुभएको छ र विभिन्न वर्ग समुदायबाट नेतृत्व गर्ने व्यक्तिहरू यहाँ आउनुभएको छ र यो हाम्रो यो सबैको साझा परिकल्पना हो र यसमा चाहिँ म एउटा व्यक्ति भन्ने होइन, यो सबैको साझा संकल्प भएको हुनाले यसले पक्कै पनि एउटा विश्व शान्तिका लागि म्यासेज जान्छ भन्ने हाम्रो चाहिँ यसमा चाहिँ आशा रहेको छ, विश्वास रहेको छ।
दर्शकवृन्द, कार्यक्रमको समापन आरती, सम्मान तथा प्रसाद वितरणसँगै मिष्टान्न भोजनको व्यवस्था गरेर सम्पन्न गरिएको थियो। विश्व हिन्दू महासंघ बेलायत च्याप्टरको आयोजनामा विश्वभर फैलिँदै गएको युद्ध, अशान्ति र अस्थिरताबाट मानव समाजलाई बचाउन तथा आध्यात्मिक ऊर्जाको अभिवृद्धि गर्ने उद्देश्यले विश्वका लागि एक दिने विश्व शान्ति यज्ञ गरिएको दृश्य हामीले प्रस्तुत गर्यौं। तपाईँ हेर्दै गर्नुहोला London Nepal News. Thank you so much for watching London News.